मोटी भएकै कारण श्रीमानले घृणा गर्न थाले। मर्नु र बाँच्नु अवस्थामा पुगाएपछि छोरीलाई काखमा लिएर उनी अलग हुने बाटो रोजिन्। शरीर मोटो भए पनि उनलाई धेरैले लुरी भनेर चिन्छन्। उनको खास नाम हो भावना आचार्य, तर उनलाई लोकप्रिय टेलिसिरियल सक्किगोनीले दिएको नाम अहिले लुरी हो।
जब नानी भइसकेपछि चाहिँ अब मोटाउँदै गएपछि मलाई मोटो मान्छेदेखि घिन लाग्छ होइन। मलाई मेरै फ्यामिली पनि दिदीबहिनीहरू मोटो भएपछि मलाई घिन लाग्छ, मलाई त्यो टाइपको के, मलाई मोटो मान्छे मन पर्दैन त्यो टाइपको कुरा गर्ने अनि त्यो टर्चर दिने गर्ने गर्थ्यो।
भन्ने श्रीमानले
अनि गर्दा गर्दै मैले सोचेँ कि मान्छेको यहाँ चरित्र होइन, फिगर हेर्दो रहेछ होइन, मन हेर्दो रहेछ क्या।
श्रीमानले छाडेपछि एकल आमाको रूपमा एक छोरीलाई जसोतसो हुर्काउँदै आएकी छन् भावना।
नै म मऱ्यो मेरो बच्चाको के होला पछि गएर, यसको लाइफ कस्तो होला, यसलाई दुःख पऱ्यो भने म पछाडि भएपछि त मैले यसलाई सपोर्ट गर्नु सक्छु नि, त्यो सोचेर चाहिँ नै यस्तो गर्नु हुँदैन, यसलाई राम्रोसँग पढाइदिन पा होइन, राम्रो घर पाएर यसले पढ्न पा, धेरै पढ्न पा, अनि यसले राम्रो घर पाउन पा, त्यसपछि म चाहिँ अनि त्यसपछि चाहिँ मलाई भगवान्ले चाहिँ लगुन् के
केही वर्ष अघिसम्म पार्लर खोलेर कैलालीमा बसेकी थिइन्। छोरीलाई पढाउँदै जसोतसो जीवन चलाइरहेकी लुरीलाई एक दिन सक्किगोनीबाट सिरियल खेल्ने गरी फोन आउँछ र उनको काठमाडौँसम्मको यात्रा सुरु हुन्छ।
यसरी आउला, म यसरी टिभीमा देखिउँला भन्ने चाहिँ मलाई त्यो चाहिँ मलाई नसोचेकै चिजमा म सकिगोनीमा आएको, मैले सोचेकै थिएन। अहिले चाहिँ खेल्दा खेल्दै चाहिँ एकदम आफूलाई चाहिँ अब चाहिँ देखिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यही बेला चाहिँ अलि होइन ऊ भएको थियो, अलि दुःख लागेको थियो।
सुरु सुरुमा त्यो क्यारेक्टर निभाउँदाखेरि आफूलाई गाह्रो महसुस मान्नुभयो पक्कै पनि होइन?
पछि मन पराउँदाखेरि त भ्युज आउँदा देख्दाखेरि त ऊ राम्रै रहेछ भनेर चाहिँ एकदम हुन्छ नि त्यो बेलाको बाफ्रे सबैले चिन्नुभयो नि त।
ओके।
पहिला मलाई 500ले चिन्थ्यो भने अहिले 1000ले चिने मलाई होइन। म मरे पनि कमसेकम रिप लुरी भनेर त आउँछ, कतिजना रुनुहुन्छ त्यो सोच्थेँ क्या म।
कुनै बेला उनको मोटो शरीरलाई देखेर उनका श्रीमानले उनलाई घृणा गरे। उनलाई खाना दिएनन्, न त राम्रोसँग लाउन दिए, न त छोरीलाई उनले पालन पोषण गर्नको लागि सघाउन सके। उल्टो लुरीमाथि दिनहुँ उनले अत्याचार गर्न थाले।
त्यो रुन मन छ होइन, मान्छेको अगाडि रोएर के गर्नु, केही गर्नु छैन क्या। पहिला चाहिँ म मिडियामा रोएँ होइन, रोएँ, धेरै रोएँ, थाहा किन मेरो कति रोएँ म यस्तो यस्तो, त्यो सम्झिनु अझै पनि रुनु मन लाग्छ। तर अब चाहिँ नाइ के भयो कि अति भयो, अब चाहिँ ओसोमा गएर रुने कि, ओसोमा बेसमारी रुने होइन, 1-2 महिना बसेर रुने त्यहाँ आँसुभरि सबै सिद्धाएर आउने, त्यसपछि अनि मजाले लाइफ जिउने त्यो सोचिरहेको छु क्या। यहाँसम्म त पुर्याइदियो, अझ मलाई बाटो देखाइदियो, मलाई म यस्तो अल्झिसकेको छु होइन, म यहाँसम्म आएँ, यति दुःख गरेर म यहाँसम्म पुगेको मान्छे हो, मलाई अझै बाटो देखाइदेऊ होइन, मलाई केही दिनु पर्दैन, बस बाटो देखाइदेऊ भनेर एकदम पे गर्छु भगवान्सँग चाहिँ, एकदम प्रार्थना गर्छु यो विषयमा चाहिँ। अब भगवान्को हातमा छ, म कहाँ जाने भन्ने केही थाहा छैन मलाई त। अब कोठा भाडा तिर्न सकेन भने के गर्ने, कहाँ जाने होइन, अलिअलि ऋण पनि छ,
तर आज त्यही उनको मोटो शरीरले लाखौँ दर्शकहरूमाझ उनलाई चिनाएको छ। उनी भन्छन्, हिजो मेरो रूपलाई होइन, मेरो मनलाई होइन, बस मेरो श्रीमानले मेरो शरीरलाई हेरेर प्रेम गरेका रहेछन्। जब मेरो शरीर मोटाउँदै गयो, छोरीको जन्म भयो, तब श्रीमानले मलाई राम्रोसँग हेर्न सकेनन्। दिनहुँ ममाथि उनले अत्याचार गर्न थाले।
भगवान्लाई थाहा छ होइन। मैले नगर्ने काम पनि मैले गर्नु परेको क्या, त्यो चाहिँ म कहिल्यै बिर्सिन्न, त्यो कहिल्यै बिर्सिन्न म, त्यो भन्दा पनि भन्दिनँ म होइन मैले के गरेँ भनेर। तर त्यो कहिलेकाहीँ आफूलाई हेर्छु मैले ऐनामा होइन, यसले गर्दाखेरि मैले कस्तो दिनहरू देख्न परेको थियो कि होइन, कस्तो दिन देख्नु परेको थियो, कस्तो कुराहरू भोग्न परेको थियो भनेर चाहिँ त्यो कहिल्यै बिर्सिँदैन मेरो शरीरले गर्दाखेरि। त्यसैले अब
म दुखी छोरीलाई न माइतीमा सुत्ने खाट छ, न त कहीँ जाने ठाउँ छ। आमा बुबालाई भेट्न जान्छु, तर माइतीबाट अरूले गरेको व्यवहार देख्दा माइतीमा पनि अटाउन सकिनँ। बस आमा बुबाको मुखलाई हेर्नलाई मात्र कहिले कसो जाने गर्छु।
चाहिँ माइती गतिलो नहुनाले पनि मेरो घरबाट हेला गरेको छोरी मान्छेको कस्तो हुन्छ भने, हामी छोरी मान्छेको माइती गतिलो भएन भने चाहिँ घरकाले हेला गर्छन् क्या। जस्तै अब दाइ भाउजू हुनुहुन्छ होइन, अब माइती अलि जो पनि के, म जस्तै मेरो छोरी छ होइन, मेरो छोरी बिहे गरेर गइसकेपछि म चाहिँ ज्वाइँको कान समातेर मेरो छोरीलाई दुःख दियो भने त म राम धुलाई गर्छु भाइ, म बाँचेछु भनेपछि मेरो म रुन चाहिँ रुन्न है।
होइन, रुनु हुँदैन, यत्तिको मान्छे हिम्मत राख्नुपर्छ।
म रुन्न,
र त यस्तो विगतलाई छलेर यहाँसम्म आउनु भएको छ, आफूलाई कमजोर बनाउनु भएको छैन, गर्छु भन्ने त छ।
कमजोर त छु नि, किन नहुने, कमजोर त कति हो कति छु, कसलाई देखाउनु यहाँ। म त मलाई ओसोमा गएर यस 2 दिन माइत जाँदाखेरि त अब सुत्ने ठाउँ छैन भन्छन्, म मामा घर बस्छु गए पनि, माइत त कहाँ बस्छु त, म बस्दैन, बुवा मम्मीसँग बस्नै पाउँदैन म। गए पनि दिउँसो यसो भेट्ने हो, यसो भेट्ने, अनि त्यसपछि अनि कुरा गर्ने दिनभरि, रात परेपछि अनि खाना र बस्न चाहिँ मामा घरमै बस्छु क्या म गएपछि।
भनेको आफ्नै घरमा पनि।
बेडै छैन भन्नुहुन्छ बाबुजीले सुत्नको लागि, अनि के गर्न जानु त। म त फेरि एकचोटि मन मऱ्यो भने त्यो ठाउँमा जाँदिनँ नि, म जाँदै जाँदिनँ त्यस्तो मान्छेको उसमा पाइलै टेक्दैन म त। कस्तो भनेपछि
भगवानले मलाई राम्रो बाटो देखाइदिए हुन्थ्यो, मलाई अलि वर्ष यो बिरानो सहरमा टिकाइदिए हुन्थ्यो। मेरो केही छैन, म एक्लो छु, बस मेरो छोरीको लागि भए पनि मलाई बाँच्नु छ, मलाई छोरीको लागि भए पनि हिम्मत देऊ भगवान। जो हाँसेर हिँड्छ, जो अरूलाई हँसाउँछ, उसले हजारौँ लाखौँ चोटहरू सहेर बसेको छ भनेर एउटा उदाहरण उनी पनि छिन्। उनको जीवनमा घटेको यो घटनालाई सुन्दा जो कोहीको पनि आँखा रसाउँछ।
म तँसँग कति हुन्छु हुँदैन त्यो त थाहा छैन भन्थ्यो कि ऊ अहिले संसारमा छैन होइन, धेरै छिटो बित्यो क्या ऊ बाँच्नु पर्ने थियो क्या उसले। ऊ भइदिए भए सायद म राम्रो ठाउँमा पनि पुग्थेँ होला र यति दुःख पाउँथेन होला। म माइतमा धेरै सुख पाएको छोरी हो, धेरै सुख पाएको मैले माइतमा। मेरो मभन्दा अगाडिको दिदीहरूले चाहिँ दुःख पाए।
ओके, सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्छु। आज हामीसँग धेरै पछि मिडियामा देखिनु भएको छ, त्यसो त नामले भन्दा पनि उहाँको क्यारेक्टरले अलिक बढी दर्शकहरूले चिन्नुभएको छ। लुरि हुनुहुन्छ भावना आचार्य, सक्किगोनी मार्फत लोकप्रिय बन्नुभएको कलाकार हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत गरेँ दिदी।
धन्यवाद, thank you.
धेरै समयपछि हामी फेरि पनि जोडिएका छौँ। केमा व्यस्त हुनुहुन्थ्यो? अहिले त सक्किगोनी रोकिएको छ, त्यस्तो सुनेअनुसार अर्को सिरियल आउँदैछ अरे, आइसकेको त छैन, त्यस्तै हल्ला सुनेको छौँ। तपाईँ यो बिचमा के गर्दै हुनुहुन्थ्यो, कहाँ व्यस्त हुनुहुन्थ्यो दिदी?
म घरमै व्यस्त, अब व्यस्त त अरू ठाउँमा कहाँ हुनु, घरमै व्यस्त छु म अहिले।
हो हजुर, सकिगोनीमा यति धेरै लोकप्रिय बन्नुभयो कि सम्भवतः छिट्टो आएर छिट्टै चर्चा कमाउन सफल हुनुभएको एक कलाकार हजुर पनि हुनुहुन्छ होइन? सकिगोनीलाई चाहिँ कसरी लिनुहुन्छ अहिलेको अवस्थामा, किनभने रोकिएको भएर यसलाई सम्झिन खोजेको अलिकति।
सकिगोनीलाई त अब त्यही त हो त, अझै आउनु पायो भने त्यो सकिगोनी नै होइन, त्यसलाई राम्रोसँग लिन्छु, त्यसलाई अब कसरी लिन्छु भनौँ।
जस्तो एउटा कलाकारलाई एउटा फ्लोमा गइरहेको, लोकप्रिय बन्दै गरेको, दिन प्रतिदिन चर्चा कमाइरहेको, दर्शकहरूको मानसपटलमा बस्न सफल हुँदै गरेको कलाकार एक्कासी यसरी छुट्टिँदै गर्दा, आफ्नो सिरियल नम्बर 1 सिरियल थियो कमेडीमा, यसरी रोकिँदै गर्दाखेरि चाहिँ आफू कता कता हराउँछु कि भन्ने डर चाहिँ कतिको हुँदो रहेछ नआउँदै गर्दा, पर्दामा नदेखिँदै गर्दा?
डर त भइहाल्छ नि अब त्यसरी, अब कहाँ पुर्याइदिनु भएको थियो एकैचोटि होइन।
है।
मलाई त केही थाहा थिएन यो कलाकारको उसमा केही पनि थाहा थिएन नि एक्टिङको त होइन।
हजुर।
सकिगोनी यति ठुलो, अब यति ठुलो पर्दामा आएको सिरियल हो, चलेको सिरियल पनि एकदम होइन, सबैले मन पराइदिनु भएको। अब नआउँदाखेरि त एकदम मिस चाहिँ एकदम हुन्छ होइन। अब के गर्नु, अब हामीले मिस गर्नु हुँदैन, जसले ल्याउनु थियो उहाँहरूले ल्याउनु हुँदैन, यस्तै छ।
ओके, तर आउने हल्ला छ, तैपनि अब यसको विषयमा त धेरै कुरा गरिरहनु पर्ला नपर्ला आफ्नो ठाउँमा छ, तैपनि दिदी यसरी कसरी आइपुग्नु भयो, यो अलिकति कलाकार क्षेत्रमा कसरी प्रवेश गर्नुभयो भन्ने धेरै दर्शकहरूलाई कौतूहलता पनि हुनसक्छ। थोरै सम्झौँ न, धनगढीको कैलालीको मान्छे काठमाडौँ आएर त्यो पनि सकिगोनीमा देखिँदै गर्दा, त्यसो त टिकटकमा त एकदम फेमस हुनुहुन्थ्यो, चर्चित नै हुनुहुन्थ्यो होइन यसरी?
सानो माया आइडीबाट
हजुर हो नि। अनि अहिले यो सकिगोनी यो कलाकारमा चाहिँ कसरी जोडिन पुग्नुभयो त तपाईँ?
यही टिकटकमा फेमस भएर हो सायद।
ए हो,
अब मोटोको अब क्यारेक्टर आयो, मोटोको क्यारेक्टर उहाँहरूले सकिगोनीको टिमले उहाँहरूले मोटोको क्यारेक्टर लेख्नुभयो होइन।
ए
अब खोज्नुभयो उहाँले अब को हुन्छ, ठ्याक्क मेरो भाग्यमा थियो। अनि त्यसपछि मेसेज आयो मलाई दिपक आचार्यको मेसेज आयो।
ए
मेरो त्यही बेला टिकटक एकदम जान्थ्यो क्या, मेरो एकदम भ्युज जान्थ्यो सानो माया आइडीमा।
हो नि, हो
अनि मैले मेसेजै हेर्थेन क्या, फर्स्टको जो मैले अहिले भिडियो बनाएर हालेँ त्यो भिडियोमा अलिअलि हेर्थेँ कसले कस्तो कमेन्ट गरेँ, किनकि कमेन्ट पनि नराम्रो गरिदिन्थेँ क्या, कसैले हात्ती लेखिदिने, कसैले के लेखिदिने के लेखिदिने गरिदिन्थेँ। अनि कसैले नराम्रो कमेन्ट गऱ्यो भने डिलिट गरिदिन्थेँ क्या। फेरि म कस्तो भनेपछि त्यो अरूले देख्छ फेरि आज के भन्छ भनेर म डिलिट गरिहाल्थेँ त्यो कमेन्ट, काहीँ नराम्रो गरेको कि भनेर त्यस्तै हेर्दै जाँदाखेरि ठ्याक्क दिपक राजको होइन आचार्य उहाँ दाजुको मैले कमेन्ट देखेँ कि होइन, सकिगोनीबाट तपाईँलाई यस्तो यस्तो छ, हाम्रो टिमले आउन चाहनुहुन्छ भन्ने कुरा गरेपछि अनि बुझेँ मैले, हेरेँ होइन, सक्किगोनीमा को को कलाकार हुनुहुन्छ त भनेर मलाई त्यति थाहा थिएन फेरि है।
ए हजुर,
अनि हेर्दाखेरि अनि बले सरलाई देखेँ, कक्रोच सरलाई देखेँ होइन, अनि जिग्री सर देखेँ, अनि पाँडे सर पनि हुनुहुन्थ्यो। सबैजना देखिसकेपछि ए राम्रो राम्रो कलाकार हुनुहुँदो रहेछ, एकचोटि जाऊँ न त।
ए उहाँ जस्तो दिपक दाईले म्यासेज गरेपछि मात्रै सक्किगोनी हेर्नुभएको तपाईँले, नत्र थाहा थिएन?
नै उसमा मोबाइलमा चाहिँ हेरेको थिएँ मैले, किनकि त्यहाँभन्दा अगाडि मोबाइल पनि चलाउँथेन होइन।
ए
मैले जब यो टिकटक आयो नि, मैले क्यामेरावाला मोबाइल चलाउँथेन के, टिकटिके मोबाइल हुन्थ्यो।
हजुर। ए
अनि त्यति मलाई यो सामाजिक सञ्जालको केही थाहा थिएन। अनि अरूले नै टिकटक खोलिदिएर ल त डान्स गर्छ अलिअलि डान्स गर्न त भनेर भन्दाखेरि म त्यो नचाहँदै नचाहँदै भाइरल भएको कि म मन पराइदिएर सबैले होइन।
ए हजुर हजुर
अनि पछि अनि मैले त्यति हेरेको थिएन, टिभी पनि म त्यति हेर्थेन। र यो उसमा चाहिँ हेरेको थिएँ मैले मोबाइलमा चाहिँ त्यो कक्रोच सरको र अनि जिग्री सरको त्यो सोल्टी भन्ने त्यो डायलगहरू थियो नि, अनि हाम्रो रक्षा म्यामको उहाँको त्यो ती क्लिप्सहरू हेरेको थिएँ कि।
हजुर हजुर।
अनि त्यसपछि सर्च गरेर हेर्दाखेरि सक्किगोनीको रहेछ यो त भनेर थाहा पाएको मैले।
ए ए ए जस्तो कहिलेकाहीँ आफ्नो शारीरिक बनावटले गर्दा यो सफलता पनि पाइँदो रहेछ होइन? धेरैले चाहिँ जस्तो अहिले पछि कस्तो कस्तो भाष्य पनि छ भने मोटो हुँदाखेरि चाहिँ नराम्रो हुने, अरूले नराम्रो सोच्लान् के भन्ने, तर तपाईँ त मोटो भएर फाइदा हुनुभयो भने होइन, यसलाई यसरी लिन पनि मिल्यो नि।
हो हो हो, म मोटो भएर नै सक्किगोनीमा आएको, पातलो भए त कहाँ आउँथेँ म, कोहीलाई चिनेको पनि थिएन, केही गरेको थिएन, कैलालीको मान्छे अनि कहाँ आउँथ्यो।
त्यही त त्यही त
मेरो यो शरीरले नै, मेरो यो बनावटले नै यहाँ पुगेको म।
हो। कहिलेकाहीँ लाग्थ्यो आफूलाई आफूलाई म मोटो भएँ, म किन यस्तो भएँ होला, पातलो भइदा भए राम्रै हुनुहुन्छ, यति राम्रै हुनुहुन्छ, तर यो राम्रै हुँदा हुँदै पनि पातलो भइदा भए झन् राम्रो सुन्न सुगन्धै हुन्थ्यो होला भन्ने चाहिँ सोच आउँथ्यो कि आउँदैन त्यो सक्किगोनी भन्दा पहिलाको कुरामा चाहिँ?
नै कस्तो भयो भनेपछि मैले यो कुराले पनि मैले मेरो घरबार बिग्रेको यो मोटोको कारणले होइन।
ए
अनि पहिला त म यस्तो थिएन नि त, यति मोटो थिएन, पातलै थिएँ म, 55 केजीको थिएँ म। नानी भइसकेपछि बिस्तारै बिस्तारै मोटाउँदै गएँ मोटाउँदै गएँ। जब लकडाउन भयो नि, यो कोरोनाको टाइम आयो नि, 20देखि म 80 किलोको थिएँ, त्यहाँभन्दा अगाडि 80 किलोको थिएँ होइन, 55 किलोबाट 80 किलो पुगेको थिएँ। त्यहाँबाट फेरि यो लकडाउनमा चाहिँ कस्तो भने टेन्सन भयो कि बढी।
ए
अब मेरो कस्मेटिक पसल थियो, अनि त्यो अब एकदम बन्द गर्नु पर्यो कति महिनासम्म होइन, 6 महिनै बन्द गर्नु पर्यो नि।
कोरोना
पुलिसहरूले खोल्नै दिन्थेन, खोल्यो भने आइहाल्थ्यो, एकैछिन बिहान के खोल्नु भनेर खोल्थेन। अनि त्यही बेला कसरी ऋण गरेर मैले सामान हालेको थिएँ पसलमा। अनि त्यो अब समूहबाट झिकेको, त्यो महिना महिनामा त समूहले त तेरो लकडाउन भयो तैँले पसल बन्द गरिसस्, त्यो हामी माफ गरिदिन्छु त भन्दैन थियो नि त। त्यो तिर्नु पर्थ्यो कि महिनाको 30 देखि 35 हजार तिर्नु पर्थ्यो कि मैले समूहमा।
ए त्यो लोन लिनुभएको थियो त्यहाँबाट?
लोन लिएर मैले सामान हालेँ, ठ्याक्क बन्द गरिहालेँ क्या। फेरि त्यो लकडाउनले बन्द भयो, बन्द भइसकेपछि अनि त्यो तनाव एकदम भयो क्या मलाई। अनि त्यहाँबाट अब खाने घरमा बसिराख्ने दिनभरि। अनि टिकटक त्यही बेलाको टिकटक हेर्नु न कति हाल्थेँ मैले, दिनमै 40-50 वटा हाल्थेँ होला मैले त्यही बेला। अनि त्यस्तो भइसकेपछि अनि टेन्सन भयो, टेन्सन भइसकेपछि अनि मोटाउन सुरु भयो क्या म।
ए सुरु यो जन्मजात मोटो होइन त्यसो भए अगाडि?
नै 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 होइन, चाहिँ फिल चाहिँ हुन्छ आफूलाई कहिलेकाहीँ कस्तो अलि भइदिएको भए होइन, मेरो पनि लाइफ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ।
ए
यो मोटोमा, यो मोटोलाई चाहिँ धेरै मान्छेले भन्छ कि यो मोटो नै मोटो भए पनि के हुन्छ त भनेर भन्छ, तर मान्छेले गर्छ कि व्यवहारमा देखाइहाल्छ कि घृणा गर्ने त्यो टाइपको होइन, त्यो गर्छ क्या। यो त मैले भोगेको छु यो त।
ओके। अब सकेगोनीमा तपाईँ अलि बढी मोटोको कारण आफ्नो क्यारेक्टरमा चर्चामा त हुनुहुन्छ नि क्यारेक्टरले गर्दा, तर जयन्तीको श्रीमती भएर झन् क्यारेक्टरमा हुनु राम्रो चर्चा पाउनु भयो होइन?
एकदम
श्रीमानलाई कतिको सम्झिनुहुन्छ अहिले?
उहाँलाई पनि सम्झिन्छु, धेरै सम्झिन्छु। उहाँ मेरो प्रगतिको होइन, उहाँ पनि एउटा मलाई हात राखिदिने एउटा मेरो प्रगतिको उहाँ पनि एउटा मेरो हिस्सा हुनुहुन्छ। उहाँले गर्दा पनि म झन् धेरै माया आए जस्तो लाग्छ कि उहाँको र हाम्रो दुईजनाको जोडी चाहिँ जे होस् मन पराइदिनु भयो दर्शकहरूले, मन पराइदिइसकेपछि जे होस् राम्रो भइरहेको छ। उहाँलाई चाहिँ एकदम मिस गर्छु मैले, मान्छे पनि एकदम भलाद्मी नै हुनुहुन्छ उहाँ चाहिँ होइन।
सुरुमा जस्तो तपाईँलाई क्यारेक्टरमा अफर त आयो, तर तपाईँको चाहिँ नि जोडी चाहिँ जयन्ती हो भन्दाखेरि जयन्तीलाई हेर्दाखेरि सुरुवाती क्षणमा त्यो श्रीमान बन्न लायकको जस्तो कतिको ठान्नुभयो सुरुमा चाहिँ? सुरुमा श्रीमान चाहिँ जयन्ती भन्ने सोच्ने आउँदाखेरि चाहिँ त्यो सम्झौँ न अलिकति।
त्यो कस्तो मैले त थाहा पनि पाएको थिएन उहाँ मेरो श्रीमान बन्नुहुन्छ भनेर होइन। मलाई केही पनि हाम्रो कस्तो भने सकिगोनीमा जस्तै अब म गएँ होइन, गइसकेपछि मलाई भन्नुभएको थिएन कि यताउति केही पनि मेरो केही थाहा थिएन कि मलाई, ठ्याक्क मेरो सिन के हो मलाई त्यो पनि थाहा थिएन।
हजुर।
अनि बिहेको सिन छ, बिहेको सिन गर्नुपर्छ भन्ने उसमा चाहिँ अनि केटी हेर्न जाने सिन थियो। अनि त्यसमा चाहिँ मेरो कपडाहरू कस्तो हुन्छ, अब केटीले लगाउने कपडा होइन, मसँग त प्रायः जसो सुटहरू त्यही बेला त अर्कै खालको लगाउँथेँ मैले, पन्जाबी टाइपको। अनि उसलाई सुरुवाल र टी सर्ट चाहिन्छ भन्ने कुरा गर्नुभयो पाँडे सरले। अनि त्यसपछि खोज्न पाउँदै पाएन क्या त्यो मेरो साइजको, म त पहिला 120 किलो थिएँ नि त, पाउँदै पाएन।
ए
अनि कता कताबाट खोजेर ल्याउनु भयो एउटा टी सर्ट। अनि त्यही पन्जाबी सुटमा सुरुवालमा चाहिँ त्यो टी सर्ट लगाएँ। अनि अब मेरो अब बुढो हुन्छ केटा उहाँ हो, उहाँलाई हेरेर मस्किनु पर्यो भन्ने सिन आइसकेपछि त्यो बेला म सोचमा परेँ कि
जयन्तलाई हेरेर। ए
कसरी होइन नै उहाँ एकदम फेरि त्यो क्यारेक्टर बाहिर त होइन, क्यारेक्टरमा मात्रै हजुरहरूलाई त्यस्तो लागेको, क्यारेक्टर बाहिर चाहिँ एकदम राम्रो हुनुहुन्छ है, क्यारेक्टरमा पनि राम्रै हुनुहुन्छ उहाँ। तर के अरे त्यसमा चाहिँ ए कस्तो श्रीमती बनायो मलाई भन्ने टाइपको चाहिँ भएको थियो मलाई।
ए उहाँलाई हेरेर मस्किनु पर्ने अथवा एउटा श्रीमतीको जस्तो रोल गर्नु पर्यो होइन? सुरुमै त्यो आयो श्रीमती नै बन्न उहाँलाई हेरेर?
अब के अरे केटीले केटालाई हेर्न जाने होइन, अब नै केटाले केटीलाई हेर्न जाने, अनि मस्किने सिन थियो क्या, मस्किनै नसकेर गाह्रो मलाई कस्तो गाह्रो भएको थियो त्यही बेला। अनि अब चाहिँ उहाँको श्रीमती बाहेक अर्को रोल नदिए हुन्छ मलाई, किनकि अब चाहिँ मलाई उहाँकै श्रीमती भएर खेल्न पाऊँ म चाहिँ होइन, किनकि हामीलाई मन पराउनु भएको दर्शकहरूले, अरूको श्रीमती चाहिँ नभन्ने अब चाहिँ अफर आए पनि
युज टु भइसक्नु भयो अब श्रीमान। ओके हो नि, ओके ओके। अब जस्तो क्यारेक्टर गर्दै गर्दा अनेक थरीका रोलहरू प्ले गर्नुपर्छ होइन, अभिनय गर्नुपर्छ। तपाईँलाई त कतिसम्म गरियो भने मोटो भएको कारणले गर्दा त्यो क्यारेक्टरमा फेरि एकदम धेरै दर्शकले रुचाइदिनु भएको छ, सायद त्यही हिट छ होइन। क्रेनले माथि उचाल्ने होइन, ट्रक पनि ट्रकमा हाल्नेदेखि लिएर त्यो टेम्पो समेत, त्यो रिक्सामा समेत रिक्सै उठेको जस्तो कहिलेकाहीँ यस्ता क्यारेक्टरहरू देखाउँदै गर्दाखेरि कहिले कता कता मलाई डोमिनेट गरे हो कि जस्तो फिल चाहिँ हुन्छ कि हुँदैन आफ्नो शरीर अनि त्यो क्यारेक्टर हेर्दाखेरि चाहिँ?
नै त्यस्तो चाहिँ हुँदैन मलाई, किनकि काम हो होइन, मलाई जे भए पनि त्यति राम्रो सकेको नि त कस्तो राम्रो टिम छ भने जसले काम गर्छ उसलाई मात्रै थाहा हुन्छ त्यो टिम कस्तो छ भनेर।
हुँदैन?
यस्तो राम्रो राम्रो मान्छेहरूसँग काम गर्न पाइरहेको छ, त्यस्तो चाहिँ फिल हुन्थेन। कहिलेकाहीँ चाहिँ फर्स्टचोटि त्यो किरणले उचाल्ने सिनमा चाहिँ मलाई चाहिँ होइन मैले बुझेको थिएन त्यति होइन, अहिले त बुझ्न जाँदाखेरि चाहिँ एकदम हेरेर राम्रो लाग्छ, पहिला चाहिँ बुझेको थिएन, त्यो कारणले चाहिँ अलि त्यो भएको थियो मलाई अप्ठ्यारो फिल भएको थियो।
ओके। ए अप्ठ्यारो फिल भएको थियो?
त्यही बेला चाहिँ म रोएको पनि थिएँ किरणले उचाल्ने बेला, कसैले देख्नु भएन, तर म चाहिँ आँखाबाट आँसु चाहिँ खसालेको थिएँ मैले, मलाई पेन भएको थियो क्या, यहाँ दुखेको थियो त्यो उचाल्ने सिनमा चाहिँ कस्तो दुखिरहेको थियो।
ए हो, ए ए
अनि म कस्तो म के गर्न पुगेँ भन्ने टाइपको त्यो भएको थियो क्या। नानीको बाउलाई सम्झेर एकचोटि चाहिँ यसले मलाई योले गर्दाखेरि मैले होइन म आज के के गरिरहेको छु त्यो टाइपको चाहिँ भएको थियो मलाई,
ए भनेको दुःख पाएँ जस्तो आफूलाई फिल गर्नुभएको थियो।
दुखिरहेछ होइन। अब मलाई त्यति इच्छा चाहिँ थिएन क्या, अब यसरी आउँला म यसरी टिभीमा देखिउँला भन्ने चाहिँ मलाई त्यो चाहिँ मलाई नसोचेकै चिजमा म सकिगोनीमा आएको, मैले सोचेकै थिएन। अहिले चाहिँ खेल्दा खेल्दै चाहिँ एकदम आफूलाई चाहिँ अब चाहिँ देखिन पाए हुन्थ्यो भन्ने हुन्छ। त्यही बेला चाहिँ अलि होइन ऊ भएको थियो, अलि दुःख लागेको थियो।
सुरु सुरुमा त्यो क्यारेक्टर निभाउँदाखेरि आफूलाई गाह्रो महसुस मान्नुभयो पक्कै पनि होइन?
पछि मन पराउँदाखेरि त भ्युज आउँदा देख्दाखेरि त ऊ राम्रै रहेछ भनेर चाहिँ एकदम हुन्छ नि त्यो बेलाको बाफ्रे।
ओके।
अनि जसले पनि भेटेपछि त्यो सिन हेरेर चाहिँ नहाँस्ने मान्छे पनि हाँसे होइन, कस्तो राम्रो भयो भन्दाखेरि चाहिँ आफूलाई चाहिँ ए दुःख भए पनि जे होस् सबैले मन पराइदिनु भएको, सबैले जे होस् सबैले चिन्नु भयो नि त। पहिला मलाई 500ले चिन्थ्यो भने अहिले 1000ले चिने मलाई होइन। म मरे पनि कमसेकम रिप लुरी भनेर त आउँछ, कतिजना रुनुहुन्छ त्यो सोच्थेँ क्या म।
होइन, तपाईँको क्यारेक्टर त अझ धेरै कति हेर्न बाँकी छ, किनकि तपाईँ यस्तो क्यारेक्टर बोकेको मान्छे कलाकार हुनुहुन्छ कि जसको कहिले पनि त्यो हेर्दाखेरि नमर्ने कलाकार हुनुहुन्छ, त्यसरी नसोचौँ। ओके, जस्तो अलिकति सकिगोनी भित्रको कुराकानी गरौँ। अहिले सक्किगोनी रोकिएको छ सर्वाधिक, जुनमा तपाईँ आउने बित्तिकै धेरै चर्चा कमाउनु भएको सिरियल नै रोकिएको छ, किन रोकिएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ एउटा एज एन आर्टिस्ट?
यो विषयमा त मलाई त केही पनि थाहा छैन किन रोकेको भनेर, मैले पनि बुझ्न कोसिस गरेको किन रोकेको भनेर, तर अब त्यही हो, मैले यो विषयमा चाहिँ थाहा छैन।
ए हो, भित्र टिमभित्रै केही कारणले गर्दा। अनि अहिले अब नयाँ सिरियल बनाउने त्यो तयारीमा हुनुहुन्छ अरे, बिजुक रमाइलो भन्ने हामी सुनेका छौँ, तपाईँ पनि खेल्नुहुन्छ लगायत सम्पूर्ण टिमहरू एक दुईजना कलाकार बाहेक, जिग्री पाँडे बाहेक अरू कलाकारहरू समावेश गरेर।
नै उहाँ पनि आउनु सक्नुहुन्छ पछि, के त्यो त ठुलो कुरा होइन नि होइन, त्यस्तो के आउनु सक्नुहुन्छ, अहिले पो हुनुहुन्न, थाहा हुँदैन यो कलाकार क्षेत्रमा चाहिँ को मान्छे कोही बेला इन्ट्री हुन्छ थाहा हुँदैन, उहाँ पनि आउनु सक्नुहुन्छ।
ए हो, ए ए उहाँ पनि आउने कुरा छ। ए ओके, ए ओके है, ठिक ठिक,
त्यस्तो केही नराम्रो केही छैन कि टिममा, त्यस्तो मनमुटाव अब कहिलेकाहीँ त भइहाल्छ नि अलिअलि त, कहिलेकाहीँ तपाईँसँग मेरो अब तपाईँलाई चिनेछु भने तपाईँसँग मेरो केही कुरा मिल्दैन, उ गर्छ केही दिन रिसाउने फेरि बोलिहाल्ने हो नि, कहाँ त्यस्तो हुन्छ।
पर्छ पर्छ, हो हो।
तर पनि धेरैको जस्तो तपाईँ भित्रैको कलाकार हो, अब यसलाई त्यसरी खण्डन गर्नु परेन, किनभने हामी धेरै कुराकानी गरिसक्यौँ, आर्टिस्टहरू लगभग लगभग सबैसँग कुरा गरिसक्यौँ, सबैसँग राम्रो छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, जस्तो जिग्री कस्तो मान्नुहुन्छ, पाँडे कस्तो मान्नुहुन्छ, भनेअनुसार चाहिँ जिग्री पाँडेको त्यो केही मनमुटावले गर्दाखेरि सक्किगोनी छोटियो भन्ने त यद्यपि होइन भन्ने पनि कुरा छ, के लाग्छ तपाईँ एउटा आर्टिस्ट भएको कारणले गर्दा?
आफ्नै बच्चासँग त मन मिल्दैन कहिलेकाहीँ, आफ्नै बच्चासँग मन मिल्छ भने म मेरो छोरीसँग कति झगडा गर्छु कहिलेकाहीँ, करको हुन्छ केही कुरामा सानो कुरा, ए नबोल है नानी हुन्छ।
है मिल्दैन।
अब यस्तो दुइटा हुनुहुन्छ उहाँ होइन, धेरै राम्रो हुनुहुन्छ क्या। फेरि पाँडे सरले आफ्नो तरिकाले बोल्यो भने चाहिँ उहाँ पनि एकदम राम्रो हुनुहुन्छ। अनि अब जिग्री सरको त कुरै नगरौँ, उहाँ त अब होइन, उहाँ चाहिँ कस्तो भनेपछि कसैले पनि दुःख नपाओस् के जिग्री सरको चाहिँ है। पाँडे सर पनि राम्रो हुनुहुन्छ होइन, सम्झाउनुहुन्छ उहाँले। उहाँ त मलाई एक्टिङ सिकाउनु नै उहाँ हो, मलाई एक्टिङको बारेमा केही पनि थाहा थिएन, अनि एक्टिङ उहाँले नै सिकाउनु भएको।
ए
धेरै खटिन पनि पाँडे सर नै खटिनुहुन्थ्यो होइन सक्किगोनीमा पनि, त्यो मैले देखेको हो होइन, सबैले देख्नु भएको थियो। तर जिग्री सर चाहिँ कस्तो भनेपछि कोही पनि नमरोस् के, यो मतलब हुन्छ नि अब काठमाडौँमा बस्छ होइन, कलाकारहरूलाई कति गाह्रो हुन्छ, त्यो कोही पनि बिना कामले नबसोस् सोच्ने टाइपको हाम्रो कुमार सर हुनुहुन्छ। दुइटै आफ्नो हिसाबमा राम्रै हुनुहुन्छ, तर यो अब के कारणले भयो त्यो चाहिँ मलाई थाहा छैन। त्यो चाहिँ मैले सुनेको थिएँ होइन, अब अलिअलि मनमुटाव छ भनेर, तर त्यति ठुलो त केही छैन कि त्यस्तो।
त्यही त, जस्तो हजुरले भनेअनुसार एउटै सिक्काको दुई पाटा जस्तै हुनुहुँदो रहेछ होइन, एउटा खटिने अर्कोले सोच्ने दिमाग लाउने नै हुनुहुन्थ्यो, तर पनि नरोकिनु पर्ने कुराहरू रोकिए। अथवा यद्यपि धेरै सिनेमातिर पनि हात हाल्नु भएको छ उहाँ, त्यो कारणले पनि होला अब भित्र होइन।
हो त्यो हो, व्यस्त अहिले त व्यस्त हुनुहुन्छ नि उहाँ, सिनेमामा लाग्नुभयो पाँडे सर पनि होइन, अनि अहिले हाम्रो काकु पनि लाग्नु भएको, अनि जिग्री सरले पनि निकाल्नुभयो।
हजुर
आफ्नो काममा खटेर पनि होला कि अहिले अब सबै कुराहरू सँगै गर्नुपर्छ, एउटै कुरा भन्ने त छैन नि त होइन, कहिलेकाहीँ आफ्नो गर्दा पनि हुन्छ कि, त्यो ठुलो कुरा भएन। तर सक्किगोनी चाहिँ मिलेर ल्याइदिए भए धेरै राम्रो हुन्थ्यो, मेरो सोचाइ चाहिँ त्यो हो।
ओके
सक्किगोनी चाहिँ होइन सबै दर्शकहरूले अहिले पनि कतिपय कमेन्टहरू देख्छु, सक्किगोनीलाई धेरै मिस गरिरहेका छौँ, कहिले आउँछ भनेर भन्नुहुन्छ। म कहिलेकाहीँ म त्यति त लाइभ बस्दैन आजकल, पहिला पहिला अलिअलि बस्थेँ, बसे पनि अनि लुरी सक्किगोनी आउँदैन भन्नुहुन्छ होइन। म त के बोल्ने बोल्ने, अब आउँछ भनौँ कसरी भनौँ, आउँदैन भनौँ कसरी भनौँ, अब त्यो विषयमा के पनि थाहा छैन मलाई होइन। अब त्यो चाहिँ अहिले चाहिँ बन्दै भयो केही, उसको लागि आउनु पनि सक्छ, केही थाहा हुँदैन फेरि।
ओके, त्यसमा टिमहरू छलफल गर्दै हुनुहुन्छ भन्ने हामीले पनि जानकारी पाएको छौँ। अब सक्किगोनी गर्दै गर्दा जस्तो अघि नै भन्नुभयो केही कुराहरूले केही सिनहरूले आफूलाई नै दुःख लागेको भन्नुभयो होइन, तर त्यहाँभित्रका क्यारेक्टरहरू आर्टिस्टहरूले गर्दाखेरि गरेको व्यवहारले चाहिँ कहिलेकाहीँ चित्त दुखाइ भयो कि भएन तपाईँलाई चाहिँ? किन तपाईँ त नयाँ हुनुहुन्थ्यो, सुरुवाती क्षणमा नयाँ हुनुहुन्थ्यो, त्यसमा घुलमिल हुनलाई कतिको सहज भयो?
नै त्यो सक्किगोनीको टिमसँग घुलमिल हुन त मलाई मेरो फ्यामिलीसँग पनि त्यति बरु गाह्रो हुन्थ्यो होला, त्यो टिमसँग चाहिँ गाह्रो भएन क्या।
ए
कुराहरू भन्नलाई चाहिँ कुनै गाह्रो भएन। मलाई चाहिँ भन्नुभएको थियो लुरी केही गाह्रो भएपछि भन्नु है भनेर। मैले टिकटकमा यसो रोएर भिडियो बनाए पनि पहिला के भयो लुरी किन टेन्सन लिएर आएको यताउति भन्नुहुन्थ्यो। म चाहिँ त्यति बेला धेरै रुन्थेँ, मलाई फोन गरिहाल्नुहुन्थ्यो टेन्सन नलेऊ होइन, के टेन्सन छ भने हामीलाई सेयर गर भनेर। त्यस्तो कुनै पनि त्यस्तो त्यो चाहिँ भएन, सबै राम्रो हुनुहुन्छ के। अब एक्टिङ गर्दाखेरि आएन होइन केही, अब केही टेक लियो भनेपछि 3-4 टेक लियो भनेपछि अलिकति जसलाई पनि रिस उठ्छ कि, अब मलाई पनि रिस उठ्छ त्यो त। अब अहिले म बुझ्दै गएँ नि त, 3-4 चोटि टेक लियो भनेपछि त अरूलाई पनि गाह्रो हुन्छ क्या त्यहाँ खटिने मान्छेलाई। अनि त्यो बेला चाहिँ अलिअलि रिसाउने त्यो कुरालाई चाहिँ माइन्ड गर्नु हुँदैन। त्यस्तो नराम्रो व्यवहार चाहिँ अहिलेसम्म मलाई चाहिँ भएन।
ए त्यस्तो पाउनु भएको छ नि तपाईँले?
नै नै त्यस्तो व्यवहार चाहिँ मलाई चाहिँ बरु सम्झाउनुहुन्छ होइन, नगरेपछि यसरी गर लुरी होइन, यस्तो गर, एक्टिङको पनि मलाई आउँदैन भनेपछि यस्तो यस्तो गर, अनि त्यो चाहिँ भन्नुहुन्छ।
जस्तो अब अरू कलाकारहरू सिरियलका आर्टिस्टहरू अन्त अन्त गएर जस्तो म्युजिक भिडियोहरू गर्नुभएको पनि देखियो, फिल्ममा पनि अभिनय गर्नुभएको देखियो, यहाँले नचाहनु भएको हो कि त्यति धेरै देखिएन अथवा कामहरू त पाएकै छु पनि भन्नुहुन्थ्यो, अथवा नगर्नुभएको रिजन चाहिँ गर्नुभने कामहरू सकेको बाहेक?
नै यस्तो हो कि अहिले सक्किगोनी बाहेक म पहिले चिन्नेको सक्किगोनी नै हो होइन।
हजुर
म अस्ति गएको थिएँ एउटा सिरियलमा होइन, केही गेस्टको उसमा उहाँहरूले भन्नुभएको थियो, उहाँले सधैँ रेगुलर गर्न सक्नुहुन्छ भने भन्नुभएको थियो। मैले अनि कि ठ्याक्क हाम्रो अब बिजोग रमाइलोको सुटिङको कुरा आएको थियो, अनि सक्दैन म कन्टिन्यू त, अब कहिलेकाहीँ गेस्टमा चाहिँ सक्छु भन्ने कुरा गरेर एकछिन गरेर लिएर पनि आएको, दिएर पनि। त्यस्तो कस्तो भनेपछि यो मेरो एक त मेरो केही काममा लाग्छ त्यो जिउ भनेकै काहीँ म्युजिक भिडियोमा काहीँ छ भने म्युजिक भिडियोमा चाहिँ म के को उसमा उ गर्ने कि।
लागेर त चर्चा हुन्छ नि। ए
अनि सक्किगोनीमा जो थियो कमेडीमा चाहिँ सक्किगोनी बाहेक अब त्यो कस्तो छ भने सक्किगोनीमा अब राम्रै हुन्छ होइन, कमाइ पनि ठिकै छ, राम्रो छ, राम्रो दिन भए अरूमा जान पनि मन लागेन क्या मलाई।
ए हो, आफ्नो शरीरलाई त्यसरी सोच्नुहुन्छ र तपाईँ त राम्रो हुनुहुन्छ त।
नै अब कमेडी बाहेक यो शरीरलाई अरूको काम लाग्दैन जस्तो लाग्छ कि मलाई चाहिँ।
तर अहिले तपाईँ दुब्लाउनु भएको है, पहिला हेरिकन?
अहिले चाहिँ म 120बाट अहिले चाहिँ 95 छु म, अझै दुब्लाउने 30 किलो दुब्लाउने।
अझै दुब्लाउने किन हो?
किन अब कसरी भन्नु रोग लाग्दैन भने अब कति पुगिसकेँ म त, धेरै पुगिसकेँ, 34 वर्ष पुगिसकेँ, 34 पुगेँ। अब 34बाट अब कति छ र 40 लाग्नु 6 वर्ष बाँकी छ, 6 वर्ष 40 लाग्यो भने त फेरि मलाई सुगरदेखि लगाएर डाइरेक्ट के के देखिन्छ देखिन्छ। अनि
होइन जस्तो, तर एउटा कुरो फाइदा चाहिँ के हुन्छ भने जस्तो दुब्लाउनु भयो भने म्युजिक भिडियो तपाईँ म्युजिक भिडियोमा अफर आउन सक्छ, दुब्लाउनु भएन भने चाहिँ फेरि सकिगयो भने त तपाईँको यस्तै क्यारेक्टर त चाहिन्छ नि, यस्तै मोटोपन त चाहिन्छ नि होइन र?
नै अब कस्तो भनेपछि दुब्लाए पनि सकेकोनीमा अब क्यारेक्टर आइहाल्छ कि, त्यस्तो हुँदैन अब होइन। लुरी अब खान नपाएर दुब्लायो, पाडेको बुहारी कस्तो थियो, पाडेको घर कस्तो छ होइन, अब कस्तो खानै गाह्रो छ पाडे घरमा चाहिँ होइन। त्यो क्यारेक्टरमा चाहिँ लुरी चाहिँ जे होस् भन्ने हुन्छ, त्यस्तो केही हुँदैन, त्यसले नोक्सान गर्दैन दुब्लाए पनि।
ए हो, ओके, दुब्लो
सबैले भन्नुहुन्छ दुब्लाऊ दुब्लाऊ होइन, तिमीलाई नै सजिलो हुन्छ होइन, मेरो स्वास्थ्य पनि त हेर्नु पऱ्यो त।
हो नि, हो नि। अब अघि नै एउटा कुरो अलिकति मनमा खड्किरहेको कुराहरू जोड्न मन लाग्यो कि जस्तो यही शरीरले गर्दा कहाँ पुऱ्याएँ, कहाँ पुग्यो, अथवा यही शरीरले गर्दा मान्छेले हेपे, परिवारमा अलिकति खटपट आयो भन्नुभयो होइन, यद्यपि परिवारमा अलिकति समस्या देखिएको नि हो, त्यसलाई कसरी लिनुहुन्छ? जस्तो शरीरको कारणले गर्दा आज यो ठाउँमा आउनुभएको हो र शरीरलाई दोष दिनुहुन्छ तपाईँ?
नै यस्तो हो कि अब कस्तो भनेपछि माया मान्छेले मनसँग नगर्दो रहेछ कि अहिले, रूप र शरीर मात्रै हेर्दो रहेछ क्या मान्छेले, रूप होइन, रूप राम्रो अनि अलि फिगर राम्रो भएपछि श्रीमानले पनि राम्रो मान्ने।
है।
अहिले चाहिँ यस्तै चलिरहेको छ। मोटो मान्छे चाहिँ पीडित चाहिँ धेरै छ कि, मोटो मान्छे आफ्नो फ्यामिलीबाटै पीडित छ कि। पीडित कसरी छ भन्नुहुन्छ भनेपछि बाहिर बाहिर तिनीहरूले एकदम माया गरेर देखाउने, भित्रभित्रै टर्चर दिने क्या, त मोटाइस। म त यो कुरामा धेरै भोगेको छु मैले होइन।
हजुर,
मैले जब मोटाउन सुरुवात गरिसकेपछि मैले राम्रोसँग खाना पनि अगाडि सँगै बसेर कहिले खान पाउँथेन मैले, कहिले बसेर खाँदैन, खाना खान दिए पनि तै खा सबै भनेर ल्याएर थुपारिदिने होइन।
श्रीमानसँग
अब हुन्छ नि त्यो टाइपको। अनि अब त्यो भात खान लाग्यो भनेपछि ए भात खान्छ भनेर भाँडा खाँडा फालिदिने, त्यो टाइपको मैले भोगेको छु धेरै मोटो यही शरीरले गर्दाखेरि। त्यस्तो टर्चरहरू पाइसकेपछि अब ठिकै छ नि त, मेरो पहिला शरीर राम्रो थियो, राम्रो माया गरेँ उसले शरीर फेरि मेरो बच्चा नहुँदाखेरि म राम्रो थिएँ नि त होइन। त्यही बेला चाहिँ एक जोड कपडा ल्याउने ठाउँमा 10 जोड कपडा लिएर आउँथ्यो कि उसले।
ए
त्यसलाई चाहिँ त्यस्तो गरेँ होइन। जब नानी भइसकेपछि चाहिँ अब मोटाउँदै गएपछि मलाई मोटो मान्छेदेखि घिन लाग्छ होइन। मलाई मेरै फ्यामिली पनि दिदीबहिनीहरू मोटो भएपछि मलाई घिन लाग्छ, मलाई त्यो टाइपको के, मलाई मोटो मान्छे मन पर्दैन त्यो टाइपको कुरा गर्ने अनि त्यो टर्चर दिने गर्ने गर्थ्यो।
भन्ने श्रीमानले
अनि गर्दा गर्दै मैले सोचेँ कि मान्छेको यहाँ चरित्र होइन, फिगर हेर्दो रहेछ होइन, मन हेर्दो रहेछ क्या। त्यो सोचेर चाहिँ मैले अनि अब यो मान्छेसँग बस्नु छैन होइन, कहिले के को टर्चर दिएछ कहिले के को टर्चर दिएछ भनेर चाहिँ अब अलग्गै बस्नुपर्छ। अब मनले पनि भित्र मनले पनि भने कि नाइ अब बेकार हो, त राम्रो हुँदाखेरि तेरो श्रीमान तँलाई माया गर्ने, त राम्रो नहुँदासम्म त यो त पछि मलाई के अपाङ्ग, म जस्तै अब शरीर कुनै अङ्ग चलेन मेरो, म सुत्नु पऱ्यो भने त उसले त्यस्तै मलाई त्यही छोडिदिन्छ क्या, त मरे मर बाँचे बाँच, उसले केयर नै गर्दैन मलाई। त्यो मैले सोचेँ कि यसले मलाई यो मेरो कामको छैन, यो मान्छेले यस्तो भन्दा त बरु अलग्गै बसेको राम्रो, एक्लै बस्यो भने त बरु म जस्तो भए पनि होइन कोही त होला नि हेर्ने, मेरो बाबाले हेर्छन् होला, यसको श्रीमान पनि छैन भने दिदीबहिनीले त हेर्छन् होला, त्यो सोचेर म अलग्गै बसेको हो। तर कोही काम लाग्दो रहेनछ पछि गएर, न दिदीबहिनी न त बाबा त बुढो हुनुहुन्छ, 80 वर्षको बाबालाई त म केही दोष दिँदैन होइन, तर दिदीबहिनीहरू पनि काम लाग्दो रहेनछ। एकजना छ मेरो बहिनी होइन, यो टिकटकबाट नै मैले चिनेको, उसले चाहिँ धेरै माया गर्छ, युएस छ, उसले चाहिँ एकदम माया गर्छ। यति चाहिँ विश्वास छ कि भोलि बिहान मलाई केही भयो भने, केही ठुलै रोग लाग्यो भने उसले चाहिँ मेरो बच्चालाई र मलाई चाहिँ केयर गर्छ।
कस्तो रिलको यो त जस्तो एज अ तपाईँ आर्टिस्ट हुनुहुन्छ अनि रिलको जस्तै कुरा फिल गरेँ क्या दिदी, जस्तो एउटै मान्छे जुन सुरुमा त्यही मान्छेले एउटा कपडा किन्नुपर्ने ठाउँमा 10 जोड कपडा किन्ने नै, शरीर राम्रो हुँदाखेरि, आफ्नो बनावटी राम्रो हुँदाखेरि, फेस राम्रो हुँदाखेरि, आज अनि पछि त्यही मान्छेमा बनावटी चेन्ज परिवर्तन हुँदाखेरि त्यही मान्छेले छिछि र दूर दूर गर्ने, यथार्थ यस्तो भोग्नुभयो तपाईँले, कस्तो कस्तो कठोर दिनहरू काट्नु पर्यो दिदी त्यो क्षणमा?
धेरै कठोर दिनहरू काटेँ त्यही बेला त मैले। त्यही बेला चाहिँ कस्तो भनेपछि अब डेली के झगडा भइरहेको थियो कि घरमा मोटोको कारणले। अब कहिले के को न्युले, कहिले के को न्युले, यो उसलाई केही उनै चाहिन्थेन के, झगडा गर्ने न्यु नै चाहिन्थेन के। म नजिक आउँदै बित्तिकै अब जस्तै छोरा मान्छे, कोही पनि छोरा मान्छे होइन, उसलाई मात्रै भन्दैन कोही पनि छोरा मान्छे यदि बाहिर लागिसकेछ भनेपछि भित्र घरको स्वास्नी उसले मनै पराउँदैन। बाहिरको उसले केही मन पर्यो भनेपछि होइन, कसलाई मन पराइसकेपछि उसले भित्रको स्वास्नीलाई मरिगै हेर्दैन क्या, उसले कुनै चिजमा पनि हेर्दैन, न उसलाई उसले खाछ कि ऊ भोको छ कि उसलाई लाउन चाहियो कि के चाहियो, उसलाई वास्तै गर्दैन क्या ऊ, जे गर गर।
हजुर।
त्यति बेला चाहिँ कस्तो हुन्छ भने एकजना छोरी मान्छेलाई होइन, मलाई श्रीमानले कुनै कुरामा पनि हेर्दैन होइन, त्यति बेला हो क्या छोरी मान्छे कि त मर्ने कि त गलततिर हिँड्ने क्या। मैले त्यो दिन कस्तो भोगेको छु त्यो त अब मलाई थाहा छ होइन, अहिले यहाँ भनेर साध्य छैन, भगवान्लाई थाहा छ होइन। मैले नगर्ने काम पनि मैले गर्नु परेको के, त्यो चाहिँ म कहिल्यै बिर्सिन्न, त्यो कहिल्यै बिर्सिन्न म, त्यो भन्दा पनि भन्दिनँ म होइन मैले के गरेँ भनेर। तर त्यो कहिलेकाहीँ आफूलाई हेर्छु मैले ऐनामा होइन, यसले गर्दाखेरि मैले कस्तो दिनहरू देख्न परेको थियो कि होइन, कस्तो दिन देख्नु परेको थियो, कस्तो कुराहरू भोग्न परेको थियो भनेर चाहिँ त्यो कहिल्यै बिर्सिँदैन मेरो शरीरले गर्दाखेरि। त्यसैले अब म दुब्लाए पनि होइन, अस्ति म कैलाली गएको थिएँ नि त, कैलाली गएको बेला म दुब्लाएको छु अहिले त 20-25 किलो होइन, अहिले त अलिक कमै भएको छु। अनि के भन्दै थियो भने चाहिँ अझै दुब्लाउ राम्रो हुन्छ यताउति भन्दै थियो। अब त दुब्लायो भने फर्केर आउने कुरै भएन भाइ, अब त फर्केर आउने कुरै भएन, म जस्तो भए पनि अब चाहिँ त्यो बाटोमा चाहिँ आउँदिनँ म।
ए श्रीमानले त्यो भने? ए त्यो ती दिनहरू सम्झिँदाखेरि अहिले पनि कतिको आफूले आफूलाई भनौँ न एकान्त खोज्नुहुन्छ, एकान्त रोज्नुहुन्छ?
म चाहिँ अहिले धेरै एकान्त रोज्छु म, किनकि म कहीँ जानु पनि मन लाग्दैन मलाई होइन। टिमहरूले हाम्रो अब सक्किगोनिको टिमले पनि केही कार्यक्रममा राखे पनि मलाई त्यहाँ जान मन लाग्दैन, किनकि अब जिउ यस्तो छ, ड्रेसिङ पनि त्यस्तै चाहिन्छ होइन। यस जिउमा के लगाउने, अब ए सुरुवाल कुर्ता हो कति यही लगाउने, अलि राम्रो कपडा पनि लगाउनु पाउँदैन यो जिउले गर्दाखेरि, अनि कस्तो देखिन्छ होला मलाई होइन, यताउति त्यो सोचेर चाहिँ आफूलाई चाहिँ अहिले चाहिँ दुब्लाउनु पाए हुन्थ्यो म होइन। रोग पनि छ कि जस्तो लाग्छ कि मलाई। पहिला के मलाई थाइरोइड थियो होइन, मोटाउनु पनि कारण हुन्छ एउटा, कि त थाइरोइडले मोटाउँछ, अनि एउटा चाहिँ टेन्सन, डिप्रेसनसँग जुधेर आएको मान्छे हो म होइन। अझै पनि अहिले पनि मलाई यस्तो, अहिले पनि यो एक हप्तादेखि धेरै तनाव भइरहेछ के, कोहीलाई अब कोही बोल्यो भने यसलाई पुरा म लगाइदिन पाए हुन्थ्यो होइन, किन बोल्यो होला टाइपको, अनि कोही मसँग कुरा गर्न पाए हुन्थ्यो, त्यो हुन्छ नि चिडचिडा के एकदम त्यो भइरहेको छ। आज चाहिँ ब्लड चेक गर्न दिएर आएको छु होइन, अब त्यसमा चाहिँ के के देखिन्छ रोग होइन, त्यहाँ पनि डक्टरसँग कुरा गरिरहेको थिएँ कि मैले, मलाई चाहिँ खै के भयो बा थाहा छैन सर, म राति निन्द्रा पनि लाग्दैन मलाई, अनि अहिले जिम पनि जोइन गरिरहेको छु होइन, अनि एकदम शरीर त दुख्छ दुख्छ, जिम जोइन गरेँ भने 1-2 हप्ता त अलि गाह्रो हुन्छ, तर निन्द्रै नलाग्ने क्या, राति 12-1 बजीसम्म निन्द्रा, आँखामा हेर्नु न डार्क सर्कल कति भए,
हजुर। धेरै टेन्सन लिनुभएको छ है?
धेरै टेन्सन लिएको छु। अनि अब के गर्नु, यस्तै हो जिन्दगी। सोध्छु पनि आफू, हेर्छु पनि यसो सामाजिक सञ्जालको हेऱ्यो भने चाहिँ कति धेरै छोरी मान्छे हुनुहुन्छ, म जस्तो मोटो पनि हुनुहुन्छ, कति दुःख पाउनु भएको छ होइन, उहाँको पनि आफ्नो पीडा होला, म उहाँहरूलाई हेरेर नै म पनि रमाउनु पर्छ सोध्छु।
तपाईँको साथमा छोरी हुनुहुन्छ, छोरी पनि अब त ठुली भइसक्नु भएको छ। विवाह गरेको एउटा छोरी, घरकै एउटा छोरी विवाह गरेर गइसकेपछि र यस्तो अवस्था बनाइदिँदाखेरि श्रीमानले यो अवस्थामा पुर्याउँदै गर्दाखेरि त्यो परिवारले फेरि कतिको स्वीकार्दो रहेछ दिदी? फेरि पनि आएर यतै बस न भन्ने खालको त्यस्ता कुराहरू चाहिँ हुन्छ कि हुँदैन?
नै मतलब यस्तो कस्तो भने पनि बुझेन मैले। श्रीमानले
होइन, श्रीमानले होइन, आफ्नो घरमा चाहिँ कतिको स्वीकार त बिहा गरेर गइसकेको छोरी हो।
माइती
हजुर।
घरमा यस्तो हो कि कस्तो भनेपछि बाबाआमा चाहिँ अब मेरो आमाले चाहिँ भन्नुहुन्छ होइन, केही छैन भनेपछि आइज, यतै आइज, यतै आइज, यता म एउटा जग्गा दिन्छु, घर सर बनाएर यतै बस भन्नुहुन्छ बाबाआमाले चाहिँ होइन। कसैको पनि बाबाआमाले आफ्नो छोराछोरीलाई त नराम्रो होस् कसले सोध्छ र होइन, तर कस्तो चाहिँ माइत पनि दाइ भाउजू हुनुहुन्छ होइन, बिहा गरेको छोरी माइत गएर बस्दाखेरि अलि त्यो हेर्ने नजरिया नै अर्कै हुन्छ क्या, खानै आई कति धेरै खाना आई जस्तो हुन्छ क्या, कति धेरै खाना आइयो त होइन, यसरी गयो कि आफ्नो म त एकदम बिहे गरेर बुवाले बिहे गरेर दिएको पनि होइन, म आफ्नो इच्छाले गएको मान्छे हो।
ए
2 दिन माइत जाँदाखेरि त अब सुत्ने ठाउँ छैन भन्छन्, म मामा घर बस्छु गए पनि, माइत त कहाँ बस्छु त, म बस्दैन, बुवा मम्मीसँग बस्नै पाउँदैन। म गए पनि दिउँसो यसो भेट्ने हो, यसो भेट्ने, अनि त्यसपछि अनि कुरा गर्ने दिनभरि, रात परेपछि अनि खाना र बस्न चाहिँ मामा घरमै बस्छु क्या म गएपछि।
भनेको आफ्नै घरमा पनि
बेडै छैन भन्नुहुन्छ भाउजूले सुत्नको लागि, अनि के गर्न जानु त? म त फेरि एकचोटि मन मऱ्यो भने त्यो ठाउँमा जाँदिनँ नि, म जाँदै जाँदिनँ त्यस्तो मान्छेको उसमा पाइलै टेक्दैन म त। कस्तो भनेपछि मैले त्यस्तो भाउजूलाई नराम्रो पनि केही गरेको पनि छैन अहिलेसम्म, तर उहाँको चाहिँ व्यवहारै अर्कै छ क्या। उहाँ चाहिँ अब एउटा अर्कै टाइपको हुनुहुन्छ होइन, उहाँलाई अब यस्तो मतलबै छैन कि नन्द यस्तो उहाँलाई आफ्नै सासु ससुराको त मतलब छैन, अब हाम्रो त के मतलब हुन्थ्यो। त्यही पनि गयो भने एक छाक खाना पकाएर दिने होइन क्या, तेरो दाइले मलाई यस्तो गर्यो, तेरो त्यो हुन्छ नि घरको त्यो पुरै कहानीहरू सुनाएर मेरो त दिमाग खराब हुन्छ कि।
जुन घरमा जन्मिएर हुर्किनु भयो, यत्रो हुनुभयो, अनि त्यही घरमा पछि जाँदाखेरि तेरो लागि ठाउँ छैन, बेड छैन, खाना छैन भन्दाखेरि कति मन रुन्छ होला है?
धेरै मन रुन्छ नि, किन नरुनु बाबाको म अब त्यही त, म त जाने माइत भनेको जबसम्म मेरो बुवा मम्मी हुनुहुन्छ तबसम्म हो जाने, अनि उहाँ नभएपछि त म जाँदैन।
हजुर,
म त यस्तो लाग्छ, अझै पनि लाग्छ म टुर हो जस्तो लाग्छ क्या मलाई, मेरो कोही छैन जस्तो लाग्छ।
आफ्ना बुवा आमा भएर पनि टुर जस्तो लाग्छ।
अँ मलाई त्यस्तो लाग्छ, किनकि दाइ भाउजू भनेको त मेरो चाहिँ माइती गतिलो नहुनाले पनि मेरो घरबाट हेला गरेको। छोरी मान्छेको कस्तो हुन्छ भने हामी छोरी मान्छेको माइती गतिलो भएन भने चाहिँ घरकाले हेला गर्छन् क्या। जस्तै अब दाइ भाउजू हुनुहुन्छ होइन, अब माइती अलि जो पनि के, म जस्तै मेरो छोरी छ होइन, मेरो छोरी बिहे गरेर गइसकेपछि म चाहिँ ज्वाइँको कान समातेर मेरो छोरीलाई दुःख दियो भने त म राम धुलाई गर्छु भाइ, म बाँचेछु भनेपछि मेरो दिनु छैन केही छैन, तर छोरीलाई चाहिँ पढाउनु मन छ, किनकि त्यसले घर 10वटा घर किन्न सकोस् के। अहिले मेरो केही छैन, म कहाँ बस्ने, मलाई कमाउन सकेन भने म काठमाडौँ कसरी बस्ने के, गाउँमा गएर पनि कहाँ बस्नु, मेरो त घरै छैन के। अनि कहिलेकाहीँ सोध्छु क्या, कस्तो बिहे गरेर कस्तो ठाउँमा पुगेछु म होइन, अहिले मसँग केही छैन, न त काहीँ बसौँ भने जग्गा नै छ मसँग, घर बनाएर बसौँ भने, न त अहिलेसम्म केही उन्नति नै गर्न सकेको छु, केही छैन। बस म त एकदम हुन्छ नि त्यो यो के घरबास नहुनेलाई के भन्छ सुकुम्बासी, त्योभन्दा नि तल्लो छ क्या मेरो त स्थिति अहिले त।
आफ्नो गाउँमा घर छ, परिवार छ, सबै छ, छोरी हुनुहुन्छ र यति धेरै लोकप्रिय पनि हुनुहुन्छ। यो हुँदा हुँदै पनि आफूले आफूलाई यति धेरै पछाडि छु जस्तो महसुस घरकाले नै बनाइदिए है।
घरकाले किन नगर, घरकाले त बाहिरको दुश्मन कहिले पनि हुँदैन, घरभित्रकै हुन्छ दुश्मन। घरभित्रकाले यति रिस गर्दो रहेछ, यति रिस गर्दो त आफ्नै दिदीबहिनीले पनि धेरै रिस गर्ने के, राम्रो गरेर खाएपछि धेरै रिस गर्दो रहेछ। आफन्तहरूले पनि ए अब मेरो जिउ हेर्छन्, मलाई हेर्छन्, यो त मोटो छ होइन, यो त मोटो छ, अब यसले यति यो सुख पाएर त मोटाएको हो, त्यो टाइपको सोच्दो रहेछ, यसलाई दुःख छ, त्यो चाहिँ नसोच्ने। हाँसिराख्ने मान्छे सधैँ खुसी हुँदैन कि, सधैँ त्यो हुँदैन क्या, भित्रबाट खुसी हुँदैन क्या। जो बाहिरबाट हाँस्छ नि यो फेक हो क्या, भित्र त्यो मान्छे यति टुटेको हुन्छ नि, त्यो मान्छेलाई मात्रै थाहा हुन्छ। मेरो त अब माइती पनि अब बुवा मम्मी हो, अलि बुवा मम्मीले भन्नुहुन्छ कहिलेकाहीँ केही भएछ भने भन् मलाई भनेर, तर म चाहिँ उहाँलाई कति दुःख दिने होइन। अस्ति भन्दै हुनुहुन्थ्यो मेरो त्यो महिनाको ऊ आउँछ नि बुढा मान्छेको के त यो आउँछ नि भत्ता आउँछ नि, यो भत्ताको पैसा आएको छ, तँलाई त्यस्तो गाह्रो भएको छ भने भन् न पठाइदिन्छु भन्नुहुन्थ्यो।
भत्ता।
अनि भत्ताको पैसा नि कसरी खानु बुवा मम्मीको के, बुवा मम्मीसँग नहुने होइन छ पैसा त हो, तर म माग्दैन के, उनीहरूले नै खाउन् के, त्यो छैन मलाई। म फसेको पैसा त मम्मीको फसेको पैसा त उठाइदिन्छु भनेपछि म कहाँ बुवा मम्मीको खान्छु। तर दाइ भाउजूले चाहिँ कस्तो लाग्दो रहेछ नि, यसले सबै खाइदिन्छ भन्नुहुन्छ अरे, मम्मीले भन्नुहुन्थ्यो अस्ति, पैसाभरि सबै छोरीलाई दिन्छस् मलाई, म चाहिँ अलि बोल्ने अलि लिडर जस्तो छु नि त घरमा, मलाई रिस उठ्यो भने म बोलिहाल्छु क्या, म त फेरि पछाडि हट्दै हट्दैन, सबै पैसा छोरीलाई दिन्छस् अनि किन तँलाई हामीले पाल्नु पऱ्यो भनेर दाइ भाउजू पनि अहिले मम्मीलाई नपालेर, मम्मी बुवा 80 81 82 वर्षको हुनुभयो होइन, मम्मी पनि 70 क्रस हुनुभएको, अहिले बुवा मम्मी उहाँ तराईमा हुनुहुन्छ, खाना पकाएर दिने मान्छे पनि कोही छैन। दाइ भाउजू त अब त्यही त कहाँ छन् कहाँ छन्, काठमाडौँतिर छन् भन्ने सुनेको थिएँ मैले। धेरै दुःख पाएन बुवा मम्मीले पनि। अब मेरो पनि स्थिति यस्तो छ कि बुवा मम्मीले ल्याएर राखौँ न भन्ने स्थिति छैन क्या, मै त यति गाह्रो छ कसरी यहाँ काठमाडौँ 4-5 वर्ष अझै काठमाडौँ टिक्न पा। मेरो छोरीले 12 पढिसक्थेँ, त्यसपछि डिसिजन हुन्थ्यो कि कहाँ के गर्ने भन्ने। अहिले त टुङ्गै छैन, मेरो लाइफको टुङ्गो छैन। अब बुवा मम्मीलाई कसरी ल्याएर पाल्ने मैले? अहिले चाहिँ गाह्रो छ। म रुन चाहिँ रुन्न है, म रुन्न।
होइन, रुनु हुँदैन, यत्तिको मान्छे हिम्मत राख्नुपर्छ। र त यस्तो विगतलाई छलेर यहाँसम्म आउनु भएको छ, आफूलाई कमजोर बनाउनु भएको छैन, गर्छु भन्ने त छ।
कमजोर त छु नि, किन नहुने, कमजोर त कति हो कति छु, कसलाई देखाउनु यहाँ। म त मलाई ओसोमा गएर यस्तो रुन मन छ होइन, मान्छेको अगाडि रोएर के गर्नु, केही गर्नु छैन क्या। पहिला चाहिँ म मिडियामा रोएँ होइन, रोएँ, धेरै रोएँ, थाहा किन मेरो कति रोएँ म यस्तो यस्तो, त्यो सम्झिनु अझै पनि रुनु मन लाग्छ। तर अब चाहिँ नाइ के भयो कि अति भयो, अब चाहिँ ओसोमा गएर रुने कि, ओसोमा बेसमारी रुने होइन, 1-2 महिना बसेर रुने त्यहाँ आँसुभरि सबै सिद्धाएर आउने, त्यसपछि अनि मजाले लाइफ जिउने त्यो सोचिरहेको छु क्या।
अहिले पनि कोठामा जस्तो ती कुराहरू सम्झिँदाखेरि, ती श्रीमानले गरेका ती व्यवहारहरू सम्झिँदाखेरि अझ पनि रुन मन लाग्छ?
यसो क्या अहिले चाहिँ के सम्झिन्छु भने मैले रुममा होइन म बसिरहेको छु नि त, अनि के सम्झिन्छु भनेपछि कहाँबाट लाइफ सुरु गर्ने के, लाइफ म कहाँ पुगेँ अहिले, म अहिले होइन म कहाँ पुगेको छु, म लाइफ कताबाट सुरु गरौँ होइन। जिरो अझै पनि अब पहिला म कस्मेटिक पसल गर्थेँ नि त, अलिअलि थियो होइन, पैसा आइरहेको थियो गइरहेको थियो। अहिले चाहिँ कस्तो छ भनेपछि अब लाइफ चाहिँ कताबाट सुरु गर्ने मैले होइन, पछि गएर के होला त्यो कुरा धेरै सोध्छु मैले। एक्लै भएपछि धेरै सोचेर अनि एक्लै एक्लै म रुन चाहिँ रुन्छु कोठामा चाहिँ।
हो
भगवान्को अगाडि म दियोबत्ती म भगवान्लाई चाहिँ मान्छु एकदम होइन। मेरो यहाँ ट्याटु पनि छ शिवजीको होइन, म शिवजीलाई चाहिँ धेरै मान्छु होइन। अनि दियो म बाल्ने बेला होइन, बिहान चाहिँ छोरीले बाल्छ, बेलुका चाहिँ मैले बाल्छु कि, अब जिमबाट गएर नुहाइँदै हुन्छ नि त, अनि बाल्छु। अनि म भगवान्सँग एउटै प्रार्थना गर्छु कि भगवान् मलाई बाटो देखाइदेऊ, यहाँसम्म त पुर्याइदेऊ, अझ मलाई बाटो देखाइदेऊ, मलाई म यस्तो अल्झिसकेको छु होइन, म यहाँसम्म आएँ, यति दुःख गरेर म यहाँसम्म पुगेको मान्छे हो, मलाई अझै बाटो देखाइदेऊ होइन, मलाई केही दिनु पर्दैन, बस बाटो देखाइदेऊ भनेर एकदम पे गर्छु भगवान्सँग चाहिँ, एकदम प्रार्थना गर्छु यो विषयमा चाहिँ। अब भगवान्को हातमा छ, म कहाँ जाने भन्ने र केही थाहा छैन मलाई त। अब कोठा भाडा तिर्न सकेन भने के गर्ने, कहाँ जाने होइन। अलिअलि ऋण पनि छ, टेन्सन चाहिँ छ धेरै।
हो।
सबैको अगाडि भन्छु मैले, ए मेरो यस्तो यस्तो छ भनेर, मलाई त थाहा छ मेरो कस्तो छ भनेर।
तपाईँ हजुर त्यही त, जस्तो दिदी हामी त लगभग लगभग कुरा पनि गरिरहेको हुन्छौँ, भेटघाट गरिरहेको हुन्छौँ। दिदी यति धेरै पीडा बोकेर छ मनमा, सायद तपाईँको पीडा हुन त आफ्नो पीडा सबैलाई ठुलै लाग्ला, तर दिदीको पीडा देख्दाखेरि हामी आफै पनि ओहो भन्ने हुन्छ, हामी आफैलाई भावुक बन्छौँ, त्यो पीडा छ। र पनि यति खुसी भएर सबैको अगाडि हुन चाहनुहुन्छ, यो जिन्दगी के रहेछ दिदी?
जिन्दगी त त्यही हो नि, छ मनी सबै हनी, छ छैन मनी कोही हुँदैन।
केही पनि छैन है।
पैसा छ त सबै आफ्नो छ, पैसा छैन त कोही आफ्नो छैन। फ्यामिली पनि आफ्नो हुँदो रहेनछ पैसा नभएपछि, कोहीले बुझ्दैन के। म चाहिँ सबैको बारेमा सोध्छु होइन, मैले केही नराम्रो गरेँ भने सबैले के भन्लान् सोध्छु, तर आफ्नाले चाहिँ सोच्दैनन् कि यो कसरी खाइराखेको छ। नहुने होइन, मेरो आफन्तहरू सबै छ कि, राम्रो राम्रो ठाउँमा छ कि, सबै सबै राम्रो ठाउँमा छ, तर कसैले पनि हेल्प गर्दैन कि, आफ्नो लागि आफैले गर्नुपर्ने रहेछ। ठिकै छ, म पनि राम्रो ठाउँमा पुगेँ, यदि मेरो भाग्यले लग्यो भनेपछि म पनि सबलाई देखाउँछु कि, कसैले वास्ता गरेन अहिले। म त यस्तो लाग्छ कि म मेरो कोही छैन जस्तो लाग्छ कहिलेकाहीँ। त्यस्तो सोच्छु, म सबैको बारेमा सोच्छु, किन सोच्नु पऱ्यो यिनीहरूको बारेमा होइन, बरु म मेरो लाइफ मेरो तरिकाले बाँच्छु सोच्छु होइन। तर पछि सोच्छु कि मेरो छोरी छ त, मेरो छोरी छ त, कोही नभए मेरो छोरी छ, भोलि बिहान मैले यस्तो नराम्रो केही गरेँ भने त मेरो छोरीलाई कस्तो नराम्रो असर पर्ला होइन, उसको फ्यामिली होला, उसको त फ्यामिली हुन्छ नि त, मेरो फ्यामिली नभए पनि उसको त पछि गएर फ्यामिली हुन्छ, उसलाई कस्तो तेरो आमा कस्तो भनेर त्यो टर्चर चाहिँ मेरो बच्चाले भोग्न नपरोस्, त्यो सोच्छु मैले धेरै होइन। त्यसैले चुपचाप छु अहिले, जे छ अहिले अब गरिराखेको छु अलिअलि, लाइफ पनि चलिरहेको छ, अब हेर्दै जाउँ।
सबैजना भएर पनि एक्लो मान्नुहुन्छ है, कोही छैन भन्नुभयो नि त, मेरो लागि कोही छैन भन्नुभयो। सबैजना छन्, फ्यामिली सबैजना छन्, र पनि एक्लो महसुस गर्नुहुन्छ।
एकदम एक्लो महसुस गर्छु, किनकि मेरो दिदीबहिनीहरू पनि छन्, नहुने होइनन्, तर कस्तो भने रिस मान्दो रहेछ के एकदम। मेरो चाहिँ रिस मान्ने धेरै रहेछन् कि, म चाहिँ कसैको रिस मान्दैन, कसैलाई नराम्रो पनि नहोस् म सोच्दैन होइन, तर मेरो रिस चाहिँ धेरै मान्छन्।
होइन। मेरो एउटा दिदी चाहिँ थियो जो अहिले यो संसारमा छैन होइन, ऊ भइदिए भए सायद आज मैले दुःख पाउँथेन।
ए
मिस you भन्नु दिदीलाई त एकदम मिस गर्छु,
के याद गर्नुहुन्छ दिदीको लागि चाहिँ?
हरेक कुरा हरेक कुरा हरेक कुरा याद गर्छु। उसले भन्थ्यो कि कोही पनि आफ्नो हुँदैन, आफ्नो लागि आफूले नै उभिनुपर्छ, हेर म तँसँग कति हुन्छु हुँदैन त्यो त थाहा छैन भन्थ्यो कि। ऊ अहिले यो संसारमा छैन होइन, धेरै छिटो बित्यो क्या ऊ बाँच्न पर्ने थियो क्या उसले। ऊ भइदिए भए सायद म राम्रो ठाउँमा पनि पुग्थेँ होला र यति दुःख पाउँथेन होला। म माइतमा धेरै सुख पाएको छोरी हो, धेरै सुख पाएको मैले माइतमा। मेरो मभन्दा अगाडिको दिदीहरूले चाहिँ दुःख पाए, मैले र म मेरो बहिनीले चाहिँ सुख पाएको कि धेरै। कहिले पनि पैसाको कमी यो हुन्छ नि, यो थाहै थिएन क्या मलाई। माइतमा पनि, माइतमा म धनगढी आए पनि म 10-15 हजार लिएरै झर्थेँ क्या धनगढीतिर। उही बेला कति वर्ष अगाडि भनेपछि म त्यो बेला 15-16 वर्षको थिएँ, त्यति बेलाको कुरा 15-16 वर्ष अगाडि होइन, म 10-15 हजार लिएर म धनगढी सपिङ गर्न झर्थेँ कि। पछि बिहे गरेपछि थाहा पाएँ कि पैसा भन्ने के हो भनेर होइन। एकदम बच्चा भइसकेपछि धेरै थाहा पाएँ कि मैले नानी भइसकेपछि यस्तो यस्तो भोग्नु पऱ्यो कि 50 रुपियाँको लागि उसको पर्स चेक गर्नु पर्थ्यो क्या मैले, उसको घरमा तरकारी ल्याउनको लागि उसको पर्सबाट झिक्नु पर्थ्यो क्या मैले, पैसा माग्दा फेरि नदिने। अनि घरेलु हिंसा कस्तो भनेपछि, कस्तो टाइपको भनेपछि सासूले पनि के गर्ने भनेपछि पिठो रोटी धेरै भए पनि यति धेरै रोटी किन हालेको होइन, यति धेरै रोटी किन हालेको, यति धेरै सरफ किन युज गरेको, यति धेरै साबुन किन युज गरेको। पानीको लागि अब मोटर हुन्थ्यो नि त तराईतिर त, मोटर चालु गरेपछि बिजुलीको बिल धेरै हुन्छ, चलाउन नदिने के। कस्तो कस्तो त्यो फ्यामिलीले मलाई यस्तो दिन देखायो कि सायद त्यस्तो दिन त अहिले यो सामाजिक सञ्जालमा आइरहेको छ घरेलु हिंसाको बारेमा होइन, एकदम आइरहेको छ, यति दुःख पाएको छन् भनेर यो सत्य हो जस्तो लाग्छ क्या मलाई त। यो मैले पनि भोगेको छु नि त यो कुरा चाहिँ सत्य हो कि धेरै गर्छ क्या यो घरेलु हिंसा, सासू यो नन्द यिनीहरू। म पनि नन्द हो कसैको, तर मैले कहिले पनि माइतमा गएर त्यो कहिले पनि गरेन क्या, मैले त मम्मीलाई नै कराउँछु। सक्यो त्यहाँ।
फेरि
तिम्रो त तात्यो के भइरहेको छ ल।
हामी धेरै समय नलिउँ, यो दुःख धेरै नगरौँ। यस्तो राम्रो माइत हुनुहुन्थ्यो, विवाह गरेपछि नि यो सबै यो ठाउँमा आएको जस्तो लाग्छ दिदी, के लाग्छ हजुरलाई? बिहेले नि यो ठाउँमा पुर्याइदियो विवाह गरेर
अब सकिगोनीमा आउनुको कारण भनेको कि कस्तो हो त,
होइन? जस्तो अहिले जुन खालको पीडा भोगिरहनुहुन्छ।
पीडा भोगेको कारण, पीडा भोगेको कारण कस्तो छ भने चाहिँ यो त यो बिहे गरेर नै पीडा भोगेँ मैले, भोग्दा नानी भइसकेपछि बढी भोगेँ कि बच्चा अब नगराउने नगराउने भन्ने थियो उसको सोचमा चाहिँ।
हजुर। ए
मैले यो आफ्नो अब हुन्छ नि त, अब आइसकेको छु, अब मैले यही घर गरेर खानुपर्छ, एउटा सन्तान भएपछि राम्रो हुन्छ भनेर पहिले नै उसको रूप त मैले देखेको थिएँ होइन। बिहे भएको केही महिनामा उसको रूप देखिसकेको थिएँ मैले केही कुराहरूमा। एकदम यो छोरा मान्छे कस्तो हुन्छ भनेपछि यो दुई रूपे छोरा मान्छे हो नि, दुई रूप भएको छोरा मान्छे हुन्छ, थाहा कि नै?
ए
हजुर पनि छोरा मान्छे हो, धेरै हुन्छ छोरा मान्छे, तर दुई रूप भएको छोरा मान्छे हुन्छ नि, मलाई पिट्ने होइन, मलाई एकचोटि हात छोड्यो, हात छोडिसकेपछि मैले तँलाई तिमीलाई मैले पिटेँ भनेर आफूले आफूलाई चोट दिने के, मतलब भित्तामा हान्ने होइन, हातहरू होइन, त्यो आफ्नो हात गर्ने, मैले हाने सरी भनेर खुट्टा ढोग्ने, त्यस्तो गर्ने होइन।
ए
त्यस्तो गर्दा गर्दै नै एउटा सुध्रिन्छ भनेर मैले त्यो सोचेर बच्चा बनाएँ के। बच्चा बनाइसकेपछि कहाँ सुध्रिनु नि, त्यो डेन्जर हुँदै गयो क्या त्यो त झन्, त्यसको रूप त एकदम बाहिर अर्कै भित्र अर्कै के, हात्तीको दुई दाँत हुन्छ नि त्यस्तै त्यो मान्छेको के।
ए
यो छोरा मान्छे धेरै छन्, यस्तो छोरा मान्छे छन्, खोज्दै गएपछि भेटिन्छन् अझै पनि।
हो हो
यो दुई रूप भएको छोरा मान्छे यति डेन्जर हुन्छ के भन्नु, धेरै गाह्रो। मैले यति दुःख भोगेको छु त्यो त मलाई मात्रै थाहा छ कति भोगेको छु भनेर। धेरै कुराहरू मैले मिडियामा भनेको पनि छैन कति भोगेको छु भनेर, तर कुनै दिन भन्छु। त्यसले गरेका, त्यसले त्यो अझै त्यो नहुने नहुने गरेका ती कुराहरू म एक दिन निकाल्छु अझै। म सम्झेँ भने त म नभन्नुलाई सोध्छु क्या, म उसको कुराहरू केही ननिकाल्न सोध्छु, तर सम्झेँ भने त आगो बल्छ क्या जिउमा।
हो नि त, किनकि आफूले पीडा त्यो दुःख भोगेर आउनुभएको छ, पक्कै पनि गाह्रो अप्ठ्यारो त भयो नि होला दिदी। अब के सोच्नु भएको छ? जस्तो यहाँसम्म हुनुहुन्छ, गाह्रो सङ्घर्ष गर्दै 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 यहाँसम्म त आइसक्नु भएको छ। अब हामीले हेर्दाखेरि त लोकप्रिय कमाउँदै हुनुहुन्छ, बटुल्दै हुनुहुन्छ जस्तो त हामीलाई लाग्छ। अब कतिको दुःख छ त यहाँलाई पनि थाहा होला। अब चाहिँ के सोच्नु भएको छ दिदी?
के थाहा छैन लाइफ कहाँ, केही पनि थाहा छैन मलाई त। म त सबै भगवान्को उसमा छोड्दैछु, भगवान् मलाई बाटो देखाऊ होइन, अब के गर्ने, अझै जिरोमा छु क्या म त। लाइफ कस्तो, मेरो लाइफ कस्तो हो यो त, कहिले कहिले यस्तो लाग्छ सिद्धे पनि हुन्थ्यो लाइफ, छिटो सिद्धे हुन्थ्यो नि, यस्तो सोच्छु क्या म त। छोरीलाई पढाउनु छ होइन, नत्र कपका म त गइसक्थेँ कि, सायद अर्को जुनीमा त राम्रो हुन्थ्यो कि, हुन्थ्यो पनि होला सायद अर्को जुनीमा। साँच्ची म त त्यो सोच्छु, मेरो छोरी छ र मात्र हो। म अहिले छिट्टो के भयो भने मेरो छोरीलाई चाहिँ आमाको पीडा कस्तो हुन्छ त्यो त आमा नहुनेलाई थाहा हुन्छ। मैले पनि मेरो आमा बाउ हुनुहुन्छ होइन, त्यो जब एक्लै म हुँदाखेरि मेरो आमा बाउलाई अब पहिलाको जमानाको त्यति थाहा हुँदैन क्या आमा बाउलाई होइन, अब त्यति ऊ पनि गर्नुहुन्न।
फोनबाट।
तर मेरो छोरीलाई चाहिँ म एक्लै छोड्दैन क्या, जबसम्म म बाँच्छु नि तबसम्म एक्लै छोड्दैन। पीडा आमा नहुनुको पीडा जब छोरीलाई दुःख पर्छ नि त्यो पीडा कसलाई सुनाउने, आफ्नो आमालाई त हो नि सुनाउने, आफ्नै आमाले पनि सुन्दैन भने कसलाई सुनाउने, बाहिरको मान्छे कसैले पनि बुझ्दैन। त्यसैले म मेरो छोरीको लागि मात्र हो म बाँचेको, नत्र भने त मलाई अझै पनि त्यस्तो लाग्छ कि म मर्दिन पाए हुन्थ्यो भनिन्छ। अनि कहिलेकाहीँ सोच्छु कि नै म मऱ्यो मेरो बच्चाको के होला पछि गएर, यसको लाइफ कस्तो होला, यसलाई दुःख पऱ्यो भने म पछाडि भएपछि त मैले यसलाई सपोर्ट गर्नु सक्छु नि। त्यो सोचेर चाहिँ नै यस्तो गर्नु हुँदैन, यसलाई राम्रोसँग पढाइदिन पा होइन, राम्रो घर पाएर यसले पढ्न पा, धेरै पढ्न पा, अनि यसले राम्रो घर पाउन पा, त्यसपछि म चाहिँ अनि त्यसपछि चाहिँ मलाई भगवान्ले चाहिँ लगुन् के, त्यसपछि चाहिँ म बाँच्न नपरोस्।
अन्त यस्तो जिन्दगी जिएर काट्दै आउनुभएको मान्छेलाई त धेरै हामीले भन्नु पर्दैन, तर एउटा जिन्दगीमा त्यस्तो सोच्ने होइन। सुरुमा त राम्रै थियो त, माइत राम्रै थियो, त्यसपछि त बिग्रेका हुन्। राम्रो आउने दिनहरू पनि आउन सक्छन्। आज छोरी बुझ्दै हुनुहुन्छ, ठुलो हुँदै हुनुहुन्छ, यहाँसम्म छोरीलाई आइसक्नु 9मा पढ्ने भइसक्नु भएको छ छोरी, होइन? भनेपछि केही न केही राम्रो दिन त आउँदैछन् नि त अझै। यसलाई यसरी नै सोच्नुपर्छ जस्तो लाग्छ।
सो इमान्दार केटी हुन्छ नि, जो इमान्दार हुन्छ नि उसलाई राम्रो हस्बेन्ड पर्दो रहेनछ के, राम्रो अझै।
हजुर
अब त मलाई डर लाग्छ कसैले होइन बिहे गर्छु भनेर आउँदा पनि यस्तो लाग्छ कि हातखुट्टै काम छ क्या मेरो त, अहिले सोचे पनि मेरो त हातखुट्टा साँच्ची काम छ क्या, पछि गएर यसले धोका दिने पो हो कि होइन, धोका दियो भने म कसरी बाँच्नु, त्यो टाइपको हुन्छ क्या।
हो।
अब म त्यो सोच्नै सक्दैन, कहिलेकाहीँ फिल हुन्छ होइन, एउटा राम्रो जीवनसाथी पाउन पा, बुझ्ने क्या, एकदम बुझ्ने क्या, शरीरलाई होइन रूपलाई होइन, उसले मनलाई माया गर्ने भए सायद त्योसँग म यति रोयल भएर बस्थेँ कि, एकदम के इमान्दार भएर बस्थेँ होइन। उसलाई दुःख पर्दाखेरि म हेर्थेँ, मलाई दुःख पर्दाखेरि उसले हेर्थ्यो, त्यो सोध्छु होइन। तर डर लाग्छ के, अझै पनि दुःख दिने हो कि भोलि गएर यताउति होइन, तर राम्रो छैन भने अरूसँग लागेर फेरि मलाई त्यो टर्चर दिने हो कि, त्यो सोचेर चाहिँ एकदम डर लाग्छ। बरु त्योभन्दा त बरु मेरो त शरीर नै काम लाग्छ साँच्ची हो।
त्यस्तो कुराहरू गर्दाखेरि
के कस्तो हुन्छ कहिलेकाहीँ यस्तो आउँछ कि होइन, बिहे गरौँ भन्ने आउँछ कि कहिलेकाहीँ एक्लो, यो एक्लोपनले त सोध्छु कि एउटा जीवनसाथी भइदिए भए म बिमारी हुँदा पनि होइन मनको कुरा भन्न सकिन्थ्यो। अब सबैलाई त भन्न सकिँदैन, फेरि छोरा मान्छे कस्तो हुन्छ भने कोही कोही छोरा मान्छे चाहिँ फाइदा उठाउँछ के, फाइदा उठाउँछ मनको कुरा भन्यो भने यसको कोही छैन, यसलाई चान्स हान्न पायो भने त्यो टाइपको हुन्छ क्या।
हो नि।
मैले भोगेको पनि छु त्यो, तर त्यस्तो चाहिँ नै क्या, म सबैसँग चाहिँ सक्दिनँ, सबैसँग म सक्दैन। मलाई एउटा चाहियो होइन, यस्तो राम्रो मान्छे चाहियो कि अब के भन्नु, मेरो छोरी छ एउटा होइन, एकदम रोयल के, एकदम म प्रति पनि वफादार होस्, म पनि ऊप्रति वफादार हो कि, उसलाई म जिन्दगीमा धोका दिन्न, उसले पनि नदियोस् के, त्यस्तो टाइपको मान्छे चाहियो। त त्यस्तो टाइपको मान्छे मेरो भाग्यमा चाहिँ लोग्नेको सुख छैन।
होइन, त्यो त हुन बाँकी छ। एउटाले पो बुझ्नु भएन, राम्रो नहोला, तर हजुर पनि यति राम्ररी हुनुहुन्छ, पक्कै पनि त्यस्ता ती व्यक्ति तपाईँको जिन्दगीमा आउनुहुन्छ होला। कस्तो चाहिँ कस्तो भइदियो हुन्छ जस्तो लाग्छ अब आउने मान्छे?
धनी नहोस् के, बरु धनी नहोस्, मनको चाहिँ एकदम सफा होस् होइन, एकदम इमान्दार होस् के, त्यो धोका दिने पछि गएर दुःख दिने त्यस्तो चाहिँ नहोस् के। अहिले पो म जवान छु होइन, अहिले पो म जवान छु, म हाँसौँला बोलाउँला ऊ गरौँला त्यो गरौँला होइन, जब म 40 कटिसकेपछि त एकजना साथी त जसलाई पनि चाहिन्छ होइन, दुःख सुख सेयर गर्ने, त्यस्तो साथी चाहिँ पाउनु मुस्किल छ अहिले। अब त्यो चाहिँ मेरो भाग्यमा छैन जस्तो लाग्छ मलाई। अब चाहिँ त्यही हो, छोरीलाई एउटै सपना छ, छोरीलाई राम्रो ठाउँमा पुगाइसक्नु भए त्यसपछि या त लाइफ नै सकियोस् या त नत्र भनेपछि कतैतिर हराउनु मन छ मलाई चाहिँ।
अनि त्यस्तो होइन, किनकि दर्शकहरूले मन आज हामी यहाँ हुनुको रिजन पनि त तपाईँहरूलाई दर्शकले मन पराएर हामी यहाँ छौँ, दिदीसँग भलाकुसारी गरौँ भनेर यसो भनेपछि राम्रोको दिन चाहिँ हामीले चाहिँ देखेका छौँ। यहाँले पनि त्यो सोच्नुपर्छ होला जस्तो लाग्छ। अब छोरी ठुली हुनुहुन्छ, राम्रो हुँदै गएको छ जस्तो लाग्छ, राम्रो हुनु पनि पर्छ। आगामी दिनको पनि दिदीलाई धेरै धेरै शुभकामना दिदी। अन्तिममा के भन्न चाहनुहुन्छ त
के भन्न चाहने, धेरै कुरा त गरिसकेँ, अब के कुरा गर्नु, हात खुट्टा काम लागिसक्यो मेरो त।
है? ओके, धेरै समय लिन दिएको, यो समय हामीलाई दिनुभएको छ, यहाँलाई धेरै धन्यवाद।
अब अन्तिममा यही हो, अब बिजोग रमाइलो आउँदैछ होइन, त्यसलाई मन पराइदिनु होला। जसरी सखीगोनीलाई हजुरहरूले माया गरिदिनु भयो, बिजोग रमाइलोलाई पनि त्यस्तै गरेर माया गरिदिनु होला होइन। हजुरहरूको साथ सपोर्टले गर्दा नै म यहाँ पुगेको मान्छे हो। अहिले म इन्टरभ्यू दिँदैछु हजुरहरूको साथ सपोर्टले गर्दाखेरि हो। म यो ठाउँमा आएर मेरो छोरीको भविष्य बनाउँदैछु, त्यो पनि हजुरहरूकै कृपाले हो। म त हजुरहरूलाई मलाई यति माया दिनुभएको छ नि, म त यो माया सायद जिन्दगीभर बिर्सिन सक्दैन यो माया चाहिँ। अझै पनि यस्तै साथ सपोर्ट दिनु होला होइन। अब मेरो लागि नभए पनि मेरो छोरीको लागि, बस मेरो लागि बरु कति मान्छेले मलाई मन पराउनु पनि हुन्न होला, म पनि होइन कति मान्छेलाई मन पर्दैन नि त, म होइन म पनि मन पराउन्न कति कतिलाई त देखे पनि रिस उठ्छ, कतिलाई त्यस्तै हुन्छ होला। बरु रिस उठेर भए पनि मेरो छोरीको लागि चाहिँ साथ सपोर्ट दिनु होला। अझै बिजोग।
हस्, यहाँलाई पनि मन पराउनुहुन्छ, मन पराउनु भएको भएर त यहाँसम्म हुनुहुन्छ त, यहाँलाई पनि मन पराउनुहुन्छ। हस् दिदी, समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद अनि शुभकामना पनि नयाँ सिरियलको लागि।
Thank you. हस् त।